देशमा राष्ट्रिय अर्थतन्त्रको मौलिक मोडेल हामी कहाँ अलि बढी विदेशी नक्कल गर्ने जो प्रचलन भयो त्यो दुर्भाग्यपूर्ण छ र विदेश जाने मनोवृत्तिलाई बिस्तारै देशभित्रै सम्भव छ, देशभित्रै सम्भावना छ। हामी कहाँ प्रचुर प्रकृतिले र इतिहासले, हाम्रो संस्कृति र जाति भाषाले धेरै चिज हामीलाई दिएको छ जो संसारको अरू देशमा भेटिँदैन। हामीले सकारात्मक सोच्ने, रचनात्मक ढङ्गले कामहरू अगाडि बढाउने र हाम्रो गौरवशाली इतिहास र प्रकृतिबाट हामीले आफ्नै विकासको मौलिक मोडेल आत्मनिर्भर र राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रिया भनेकै यही नै हो। हामीले स्थानीय तहबाट नै सृजनात्मक ढङ्गले आफ्नो सम्भावनाको सदुपयोग गऱ्यौँ भने देश आत्मनिर्भर हुन ढिलो हुँदैन। देशमा राष्ट्रिय अर्थतन्त्रको मौलिक मोडेल हामी कहाँ अलि बढी विदेशी नक्कल गर्ने जो प्रचलन भयो त्यो दुर्भाग्यपूर्ण छ। हाम्रो सिप, हाम्रो श्रम, हाम्रो स्रोत, हाम्रो साधनलाई हाम्रै तरिकाले अगाडि बढाउने कुराको एउटा अभियान चलाउन सकियो भने मलाई लाग्छ नेपाल साँच्चै संसारभरिको सुन्दरता यसै छ। यसलाई मौलिक विकासको मोडेल सहितको देशमा बदल्न सकिन्छ। मैले अरू धेरै भन्नु छैन। पछिल्लो सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा अगाडि बढाउँदै गर्दा मैले देखेको सपना आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको सपना नै हो। आज चाँगुनारायणमा यसो गर्दै गर्दा पनि मैले त्यही सपना अगाडि बढेको महसुस गरेको छु।